नेतृत्वमा आउने मान्छे गतिला छैन अहिले। अब पहिले भन्नुहुन्छ भने, साँच्चै भन्नुहुन्छ भने बीपी कोइरालाको त्याग हेर्नुहोस्।
हजुर।
बीपी कोइराला त्यत्रो उसमा आएर कहिले काठमाडौँमा एउटा घर चाहिन्छ भनेर कल्पना पनि गरेनन् उनले। बीपीको श्रीमतीले, सुशीला आमाले कहिले मलाई हिराका गहना र मोतीका माला चाहिन्छन्, मलाई यस्तो ऊ चाहिन्छ भन्ने कहिले उनीहरूले सोचेन। गणेशमानको त्याग हेर्नुहोस् होइन, गणेशमानजीले जिन्दगीमा कसैसँग मागेर पनि खाएनन्, के गरेनन् होइन। उनको त्याग हेर्नुहोस्, कहिले उनले सपनामा कल्पना पनि गरेनन्, कसैले देला र कहिले खाउँला भन्ने। मनमोहन अधिकारीको त झन् उनको पनि हामीले देखेको, प्रष्टै देखेको। बिचरा उहाँ म्याडमले, भाउजूले कमाउनुहुन्थ्यो होइन, उहाँले कमाउनुहुन्थ्यो 300-400 रुपियाँ त्यो बेलामा होइन, स्कुलमा, गर्ल्स हाई स्कुलमा पढाउनुहुन्थ्यो।
कलेज पढाउनुहुन्थ्यो होइन? ए स्कुल पढाउनुहुन्थ्यो।
त्यहाँबाट ल्याएको तलबले मनमोहनजी को चाहिँ घर गृहस्थी चल्थ्यो, छोराछोरी सबै पढेको। मनमोहन अधिकारीलाई कहिले एउटा देशमा घर पनि चाहिएन। अब अहिलेका मान्छेलाई घर पनि चाहिएको छ, थर पनि चाहिएको छ, छोराछोरीलाई सबैलाई विदेशमा लगेर राख्नुपर्ने, देशप्रति कुनै उयो नभएका सबै सारा सम्पत्ति विदेशमा लगेर राख्ने, छोराछोरी त्यहाँ राख्ने, अनि यहाँ आमसँग आर्यघाट जाउन्जेलसम्म अन्तिमसम्मको चाहिँ एउटा त्यहाँसम्मको चाहिँ के छ भनेदेखि एउटा हुन्छ नि प्रोसेसन, त्यो प्रोसेसनको पनि परिकल्पना गरेर अनि कसरी चल्छ त्यसरी त, कसरी चल्छ? अनि
मान्छेलाई झ्वाक चल्नु पनि त स्वाभाविक हो।
अनि कसरी चल्छ हेर्नु त। अनि जम्मै यिनका जम्मै पार्टीका मान्छेहरू पढे लेखेका छैनन्, केही छैनन्। अब वडा अध्यक्ष छ, ड्राइभर छ, अनि त्यो आफ्नो कमान्डमा राख्ने नेताहरूले गरेको हेर्नु देख्छु, आफ्नो कमान्डमा राख्नलाई ड्राइभर, क्लिन्डर, पढे लेखेको एउटा मान्छे छैन, त्यो मान्छे वरिपरि राखेको छ।
ए लोयल मान्छे खोज्ने, आफूप्रति वफादार।
आफू लोयल, आफ्नो नतमस्तक, अनि हा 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 ताली पिट्ने त्यस्ता मान्छे खोज्ने, अनि त्यो पार्टी कसरी चल्छ? खोइ तपाईँलाई पार्टीको अहिले शिक्षा सिद्धान्त अहिले कहाँ पुगिसक्यो? त अहिले हब्स लक्स रुसो छ र? अहिले हब्स लक्स रुसो पछिका विद्वानहरूको पनि छैन। अहिले त सिद्धान्तहरू त कहाँ पुगिसके होइन? सोसलिजममा नि कति कति थ्योरीहरू आइसक्यो। खै तपाईँलाई शिक्षा पार्टीले, पार्टीको चाहे नेपाली काङ्ग्रेसको हो चाहे कम्युनिस्ट पार्टीको शिक्षा खोइ तपाईँलाई शिक्षा त देखिँदैन, कहीँ दिएको ओरेको कहीँ केही छैन। तिनीहरूको कुनै स्कुल छ? र पार्टीलाई जसरी अहिले भजाइएको छ नि, त्यो के जरुरत छ तपाईँलाई? उतापट्टि चाइना छ, यतापट्टि भारत छ, बिचमा तपाईँ हुनुहुन्छ, तपाईँ आफ्नो डेभलपमेन्ट गर्नुहोस्, दुवैसँग जे माग्नु छ तपाईँ माग्नुहोस् राम्रोसँग, जे लिनु छ लिनुहोस्, सहयोग लिनुहोस्, आफ्नो काम गर्नुहोस्, मुलुक बढाउनुहोस्। अस्ति एउटा मैले ऊ हेरेँ, युट्युब निकाले रहेछ, ओहो हो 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 हो, त्यो देख्दा त के भन्नुहुन्छ मलाई त, ओहो हो, तपाईँ हामी सहरमा न यहाँ लाई खाइ गरेर बसेका छौँ, केही न केही यताउति दायाँ बायाँ ओर्काएर फर्काएर अनेक गरेर थोरै यताउति ल्याएर गरेर किनेर खाएर खाइरहेछौँ। त्यो पहाडको कन्दरा कन्दरामा भन्नुहुन्छ एउटा हजुरबाउ रहेछ, बाउ मरेछ, आमा पहिलो गएछ, अनि तपाईँलाई हजुरबाउ रहेछ, हजुरबाउ पनि फ्याट्ट मरेछ। दुईवटा बच्चाले, यत्रो यत्रो बच्चाले भात पकाएर, आफै भात पकाएर उ गरेर त्यो घरको हुन्छ नि सबै त्यो सानो बच्चाहरूले गरेको, खोइ राज्य कहाँ गयो? त्यस्तो टुहुरा बच्चाहरूलाई हुन त अब यिनलाई के भयो र? अब महारानी भनौँ न, पहिलेकी पूर्व महारानी अब रत्नाले त्यो बाल कल्याण खोलेको होइन, बाल सङ्गठन, अब त्यसको जमिन बेचेर खाए यिनीहरूले, जम्मै बेचेर खाए, अनि टुहुराको के मतलब?
बाल सङ्गठनको।
ए त्यो त्यस्तो दुःख छ अहिले। तपाईँ यहाँ पो हामी छौँ, केही छौँ, पहाडको कन्दरा कन्दरामा मान्छेले यति दुःख पाएछ, सिस्टम छैन, केही छैन, बाटो छैन, घाटो, यी यहाँ बसेका छन्, हा हा गरेका छन्। पार्टीको काम त्यही हो। पार्टी त त्यो होइन नि, पार्टीले त दिएन। मैले त भारतमा उहिले 2033 साल 34-35 सालतिर पढ्दाखेरि पनि शरद यादवजीहरूको अनि त्यसपछि अरू पनि पार्टीहरूको म त्यो के अरे चाहिँ के अरे अफिसमा म गएको छु, कसरी त्यहाँ महिलाहरूले, पार्टीका महिलाहरूले काम गर्ने, त्यहाँ पार्टीका महिलाहरू यति यति चोलो लाएर आउने उनीहरू, त्यो अहिलेको जस्तो छकटे नकटे भएर नआउने नि, कस्तो सिस्टममा अलिकति बदनामीको डर हुन्छ कि भन्ने ती कार्यकर्ताहरू थोरै थोरै चाहिँ एउटा पैसामा गएर काम गर्ने, पार्टीका प्रेसिडेन्टहरूले खटाइरहने, फलान ठाउँमा जाऊ यो गर, फलान ठाउँमा यहाँ गर, बाढी पहिरो आयो भने यहाँको नेताहरूको हेर्नुहोस् त, त्यो पार्टी हो यो।
अनि कसरी यो हाम्रो वास्तवमा जुन सिस्टम हामीले ल्यायौँ नि, संविधान आयो 72 सालको, अनि त्यो पछि यो लोकतन्त्रको अहिले हामी अभ्यास गरिरहेछौँ, यसले करेक्सन नगर्दो रहेछ यो चिजहरू।
लोकतन्त्रको अभ्यासै छैन यो। के को लोकतन्त्रको अभ्यास हो? यसलाई अभ्यास हुन्छ? भ्रष्टाचारको अभ्यास, त्यो बाहेक त्यो भ्रष्टाचार, अनियमितता, मनपरी तन्त्र, आफ्नो तन्त्र र आफ्नो जुन हुन्छ नि आफ्नो हेजिमोनी गराउने यही बाँध हो, अरू केही होइन। यो लोकतन्त्रै होइन। यस्तो लोकतन्त्र कहाँ हुन्छ?
हामीले परिकल्पना त यस्तो गरेको थिएनौँ होला नि त।
थिएन त, कहाँ थियो त त्यस्तो त? अब त्यो न गणेशमानले यस्तो सोचेको थियो, आज तिनीहरू भएको यो देखाए भए के हुन्थ्यो? अहिले तपाईँले देखिरहनु भएको छ नि सुधीरजी, कार्यकर्ताको हालतहरू हेर्नुहोस्, खालि कमाउने धन्दा बाहेक केही छैन। मान्छेलाई कार्यकर्ता त कस्तो हुन्छ भने ग्राउन्ड रुटदेखि त्यो कार्यकर्ताले तल्लो लेभलमा काम गर्दै गर्दै पब्लिकको हकमा काम गर्दै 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 माथिसम्म पाउँछ। अनि लिडर भनेको leader is a father, leader भनेको त फादर हो। हर किसिमको अनुशासन, उसको बोली, उसले चाहिँ पार्नुपर्ने प्रभावहरू, उसले दिने सिद्धान्तहरू, उसले पढ्नु पर्यो, लेख्नु पर्यो, जान्नु पर्यो, सबै गर्नु पर्यो, त्यो पो हो त लिडरसिप। अनि यस्तो लिडरसिप हुन्छ कहीँ?
के गरेर करेक्सन हुन्छ होला त यो चिजहरू, तपाईँलाई के लाग्छ?
करेक्सन त अब हुने कुरो के छ भने अब यहाँ पब्लिकै त्यस्तो छ। करेक्सन के हो भने 84मा चुनाव आउँछ, यो खालको नेताहरूलाई भोट नदेऊ, त्यति हो। यो जो जो यस्तो खालको छ, पार्टीका सबै त्यस्ता छन् भन्नु भन्दिनँ नि म, पार्टीमा सबै त्यस्ता छन् भन्ने मेरो भनाइ होइन। हो, पीडित कार्यकर्ताहरू पनि छन्, पीडित नेताहरू पनि छन्, जसलाई पाखा लगाइएको छ राम्रा राम्रा, हो त्यस्ता मान्छेलाई त भोट देऊ।